ल आदरणीय सम्पूर्ण ब्लग प्रेमीहरूलाई नमस्कार। र आज हामी मुक्तिनाथ दर्शनमा जाँदैछौँ। अब केही छिनपछि हामी मुभ गर्नेछौँ र यसमा हामी फ्यामिलीहरू जाँदैछौँ। साथै टिप्लेममा हाम्रो उताबाट वाखेतबाट दाई र दिदी पनि सामेल हुनुहुन्छ। त्यहाँबाट स्कर्पियोमा जाँदैछौँ र अहिले औलोबाट हामी मुभिङको लागि तयारी हुँदैछौँ।
ल्याउनु कि अर्को
ल टिप्ल्याङतिरै लाग्यो। ल
पर्ने होला। ल हजुरलाई नि। ढिँडो खाने कि भात खाने?
ढेँडो खाए पनि हुन्छ।
कतिजना ढेँडो, कतिजना भात? तिनवटा ढिँडो भयो। नि।
ल अब जाने। ल तिम्रो डान्स हेरौँ त। ल ओहो दामी पो नाच्दो रहेछ नि त यो। ल हामीहरू अब टुक्से आइपुग्यो। केही छिनपछि हामी मुस्ताङ जाँदैछौँ यहाँ।
हुन्छ कि अलिअलि एकछिन थप्दै।
ल अब हामीले मार्फामा होटलमा ढेँडो खाँदैछौँ। ल अब मार्फाली ढेँडो खानु पऱ्यो। कडा पिरो रहेछ है,
पिरो त।
कडा पिरो रहेछ त, म च्वाप्पै डोरेको त है।
डल्ले खुर्सानी।
ल आज हामी मुस्ताङ होटल नोर्लिङमा आज बास बस्दैछौँ। डेट यस्तो छ, अहिले होटल नोर्लिङमा हामी बसेका छौँ र बेड चार्ज नाइटको एक नाइटको 1000 रुपियाँ। अहिले सायद त्यतिको सिजन छैन, त्यसले गर्दाखेरि 1000 रुपियाँ होला। सिजनमा 2000 2500 पनि गर्छु भन्दैछन् यहाँ होटल साउनीले।
ल आइयो, मुस्ताङ पनि आइयो ल।
साह्रै ठुलो।
चुने लानु माफर।
हातै खाएको छैन, हातै खाएको छैन।
लामाहरूले
झिँगा त झिँगा त स्वाद हुन्छ।
ल अब मुक्तिनाथ दर्शनको लागि अलिकति लेक लगाएर मामा माइजू दिदी आमा ठुलेलाई घाँडो घोडामा लिएर जाँदैछ।
लड्नु बेला छैन पऱ्यो अब।
तपाईँहरूलाई चाहिँ 11 नम्बरको घोडा। ल यसो क्यामेराम्यान भइटोलेको आमामामा जाडोले त थाकेर त सास फुलेर हैरान पऱ्यो गाँठेहरू।
दिदीलाई साह्रो पऱ्यो क्या?
भएको छैन होला। ल मुक्तिनाथ मन्दिरमा हामी प्रवेश गर्दैछौँ। ल हामी आइपुग्यो मुक्तिनाथ दर्शनको लागि। हाम्रो फ्यामिलीहरू आउँदैछन् तलतिर, अलिकति लेक लगाएर बिस्तारै बिस्तारै आउँदै हुन्छ। एकछिनपछि आएर दर्शन गरेर आज नै फर्किनेछौँ। अहिले जाडो सिजन भएको कारणले गर्दाखेरि खास त्यतिको तीर्थयात्रीहरू आएको छैनन् र केही मात्रामा आएको छ। सायद अहिले बिहान जाडो भएर पनि होला, एकछिनपछि आउँछन् होला। र एकदम अहिले पानी त जमेको छैन, तैपनि एकदम पठ्याङ्गिलो जाडो छ। स्नान अब एकदम जाडो भएको कारणले गर्दाखेरि चाहिँ हात पनि पठ्याङ्गिलो छ।
हर हर महादेव।
यहाँ किन ख्याल गर्नु मैले?
यताको सिनहरू आउने भयो फेरि यता खिच्न।
हिमाल देखाइदिनु।
मान्छेहरू पनि पारेछ।
एउटा ऊ हो, आस्था हो यहाँ पनि।
यहाँ के पो रहेछ?
हजुर।
भित्र के भित्र रहेछ बुढा त।
त्यो
के
ल कता जला माता कि के रे, जलामाई। पानी पनि भित्र पानीको मुवा नै हो।
पहिला यस्तो पनि अलिक व्यवस्थित बनाएको रहेछ कि
पर रात सेतो बल्दो रहेछ है। धन्यवाद। ज्वालामाईको पनि दर्शन गरियो। अब हामी फर्किँदैछौँ।
अब त्यो फ्रुट्सहरू खाएको हुन्छ जाडोमा। भात त नखाने, म त आज भात
भनिराखौँ कि उहीँ गएर पकाउँदा हुन्छ होला।
भने नि हुन्छ, भन्नु पकायो भने
हो।
ओम माने पाने, ओम माने पाने, ओम माने पाने, ओम माने पाने। दुवै उसको दर्शन गरियो हामीले, भगवान् बुद्धको पनि साथै मुक्तिनाथको पनि दर्शन गरियो र दुवैजना ओम माने पाने। सायद जाडोले होला भगवान्हरू पनि सबै जाडो जाडो ठाउँमा बस्नुभएको। सायद यो गर्नको उद्देश्य मान्छेहरू धेरै अहिले परिश्रम नगर्ने, धेरै बसेर खाने भएको कारणले गर्दाखेरि भगवान्हरू पनि माथि बस्नुभएको। किन भन्दाखेरि आउन् मेरो उसमा दर्शन गर्नको लागि कमसेकम केही मेहनत परिश्रम गरेर आउनुपर्ने हुन्छ, दुःख झेल्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि भगवान्हरू पनि माथि माथि पहाडमा बस्नुभएको होला मेरो विचारमा आयो।
त्यस्तो ले त्यहीँ खाँदा हुन्छ।
ल भक्ति लाग्यो, ल ल यो हो नि त मुक्तिनाथ दर्शन गरेर खुसी भएर अब यहाँ अहिले गीत डान्स हान्दैछ। ल ल अझै ठुलो लगाइदिनु त, गुड, स्याबास। यो ल ल पारिपट्टि हिमाल अहिले यहाँ भजनको उसमा मुक्तिनाथ दर्शन गरेर मजाले अहिले यहाँ नाच्दै हुनुहुन्छ, बाबाले आशीर्वाद दिँदै हुनुहुन्छ।
हुन्छ कि। अनि उसले त यहाँबाट भन्ने रे कि यहाँबाट अडिँदैन नि त, यहाँ नभन्ने रे के।
ल बाई बाई, मुक्तिनाथ दर्शन गरी हामी अब घर फर्किँदैछौँ। ल हाम्रो परिवारहरू स्कर्पियोमा पछाडि बस्नु भएको छ। ल माइजू कस्तो भयो त नि मुक्तिनाथ यात्रा?
राम्रो लागेको नदेख्ने, फेरि आउनु नसक्ने।
ठिक छ, यात्रा सफल भयो।
मलाई गर्नु न, मलाई एकदम ठिक भयो।
ल यहाँ ल तिम्रो डान्स पनि एकछिनपछि भिडियोमा देखिन्छ।
भजनमा नाच्नु पाएँ।
ल
नानीको सालीको चाहिँ चर्को थियो है नाच चाहिँ।
ल अब भजन
मलाई होइन सोचे जस्तै मलाई केही हुन्छ कि जस्तो लाग्छ, तर मलाई एकदम ठिक भयो।
ठिक भयो। ल
हिजो सबै बिरामी अब हुने अवस्था थियो बेलुकीमा होइन, पिर थियो, तर बिहान चाहिँ उज्यालो भएपछि सबैलाई ठिक भयो, फ्रेस भयो।
दर्शन गरे पनि जम्मै ठिकठाक भयो नि।
चिन्ता लागेको थियो कि त्यस मुक्तिनाथ दर्शन गर्न आएको चाहिँ
मुक्तिनाथ बाबाले रक्षा गरिदिए।
सबै पुग्यो माथि मन्दिरमा।
राम्रै भयो सबैलाई। त्यही हो।
ल हाम्रो भाइले पनि मजाले ड्राइभ गरेर ल्याउनु भयो। र दोबारा फेरि अर्को ट्रिपहरू पनि परुन् भाइलाई। अगाडिको सिनहरू देखाउनु पर्ला एकछिनपछि।